चुङथुङ ऋषिहाट समष्टि अन्तर्गत तामसाङ शाखामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च युवा एकाइका प्रतिनिधि टोलीहरूले तामसाङ कालीधुरा गाउँमा क्वारेन्टाइनमा बसेकाहरूलाई मनोबल बढाउन हेतु उक्त गाउँमा भ्रमण गरेका छन्। तामसाङ गाउँमा कोरोना भाइरसको सङ्क्रमण बढे पश्चात 74 घरमा नै गाउँ समाजले होम क्वारेन्टाइनमा राखेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा होम क्वारेन्टाइनमा बसेकाहरूलाई मास्क, पन्जा अनि सेनिटाइजर वितरण गरेका छन् भने क्वारेन्टाइनमा बसेकाहरूलाई देखरेख गर्नेहरूको निम्ति PPI kits प्रदान गरेको गोरामुमो दार्जिलिङ ब्रान्च युवा एकाइका सचिव सञ्जय खवासले जानकारी दिएका छन्।
आजको दिनमा हाम्रो गाउँको अलिकति जानकारी र यो कोभिड-19 कोरोनाको महामारी विश्वमै भएर आएको कुरो हुँदाहुँदा आज घर आँगनमा आइपुग्यो। यो सायदै अब उपरवालाकै खेलखेलन होला भन्ने हामी एउटा सम्झिँदैछौँ। र हाम्रो गाउँमा फर्स्ट टाइम तामसाङ यो कालुधुरा गाउँभित्रमा यस्तो खालको सङ्क्रमित हुन गयो। अब हामी कसलाई दोष दिने यो है? र अब यो सङ्क्रमितले गर्दाखेरि हामी गाउँ अहिले कन्टेनमेन्ट जोनमा परेका छौँ।
तामसाङ कालधुरामा आज हामी आइपुगेका छौँ। आइपुग्नुको मूल औचित्य चाहिँ के हो भनेर भन्दा, यो ठाउँबाट गत केही दिन अघिदेखि लगभग 14 जना जति यहाँको एउटा कोरोना सङ्क्रमण भएर जतिजनालाई पनि उपचारको निम्ति बाहिर पठाइयो र उहाँहरू आफ्नो उपचार सकेर फेरि घर आउँदै गरेको हामीले खबर पनि पाउन सक्यौँ। यो एकदमै हाम्रो निम्ति एउटा खुसीको कुरा हो। र त्यही सन्दर्भमा GNLF पार्टीले धेरै अघिदेखि विभिन्न यस्तो सङ्क्रमण भएको ठाउँहरूतिर आफ्नो पक्षबाट हामी जाँदै यसलाई कुनै एउटा राजनैतिक नगरिकन, किनभने GNLF पार्टीले जहिले पनि हामी आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा सोच राखेको छ। र यो कुनै एउटा राजनैतिक विशेष उद्देश्यले राजनैतिकरण गर्नुको निम्ति हामी आएको होइन। र यहाँ जति पनि पोजिटिभ केसेसहरू नेगेटिभ भएर घर फर्किँदैछ, यो एकदमै गाउँघर सबैजना हामी सबै खुसी छौँ, पहाडवासी नै खुसी छ। तामसाङमा जुन चाहिँ एउटा रिकभर भएर घर फर्केर कसैलाई पनि केही नभइकन सुस्वास्थ्य उहाँहरू घर फर्किँदैछ भन्ने कुरा हामीले चाल पायौँ। र अझै तपाईँहरूको पाँचजना जो छ इनमेट्सहरू, उहाँहरू अझै ठिक भएर आउँछ र आउनुहुनेछ, अवश्य आउनुहुनेछ। र त्यसैको निम्ति विशेष आज हामीले यहाँ यो एउटा सेकेन्ड वेभ फेरि जुन चाहिँ कोरोना पोजिटिभ फेरि यो गाउँमा आउनु सक्छ र यो गाउँलाई एउटा कन्टेनमेन्ट जोन बनाएको कारणले गर्दा यो ठाउँमा हामीले साप्ताहिक रूपमा एउटा सेनिटाइजेसन, गाउँलाई सेनिटाइजेसन गरिरहनु पर्ने, एउटा रेगुलर रूपमा गरिरहनु पर्ने भएको कारणले गर्दा र आजको दिनमा हामी तपाईँहरूलाई यो 10 लिटर एउटा सेनिटाइजेसन ल्याएर हामी तपाईँहरूलाई समाजलाई सुम्पिँदैछौँ र आठवटा PPE किट र यस्तै प्रकारले 100वटा ग्लोभ्स, मास्क र यसरी सेनिटाइजर, हातमा लाउने सेनिटाइजर पनि हामी तपाईँहरूलाई सुम्पिरहेको छौँ। र यो चाहिँ तपाईँहरूले विशेष यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा गाउँको तपाईँहरू जति पनि भोलिन्टियर जुन चाहिँ यहाँ कोभिड ग्रुप जुन चाहिँ छ तपाईँहरूको टिम, तपाईँहरूले नै यो सबैको युज गरेर सेनिटाइजेसन यो 1:15, मतलब 1 लिटरमा 15 लिटर पानी हालेर त्यसको गाउँमा एउटा सेनिटाइज गर्नुहोस्। यसलाई चाहिँ नियमित रूपले तपाईँहरूले सेनिटाइज गर्नुहोस्, ताकि फेरि जुन 15 जना भयो भयो, ताकि अझै सङ्क्रमणको अवधि बढेर नजाओस्। यही हेतुले विशेष तपाईँहरूलाई यो हामीले आजको दिनमा ल्याइदिएको छौँ। विशेष हामीलाई चाहिँ यो ल्याउनुको एउटा हाम्रो राजनीतिक पार्टी हो, हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र त्यसको एउटा युथ फ्रन्ट हामी एउटा विङ्स हो। र यसमा चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले जहिले पनि हामीलाई भन्नुहुन्छ, यो जाति र यो माटो, यो पहाडको निम्ति चाहिँ हामी कुनै पनि ठाउँमा गएर एउटा काम गर्ने। र उहाँ एकदमै चिन्तित हुनुहुन्छ, आफ्नो ठाउँमा यस्तो प्रकारले एउटा रोगहरू सङ्क्रमण भइरहेको छ, त्यो गाउँको मानिसहरू कुन अवस्थामा छ, कति पीडित छ र कति भयभीत छ, यो कुराको पनि एउटा जायजा तपाईँहरूले लिइदिनुहोस् र स्पटमा पुगिदिनुहोस्। सायद हामी केही दिन सक्दैनौँ तपाईँहरूलाई।